ओम शान्ति। आज मिति 2082 असोज महिनाको 26 गते आइतबार, तदनुसार 12/10/2025। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 17/3/2007। मुख्य पोइन्टमा छ, श्रेष्ठ वृत्तिबाट शक्तिशाली भाइब्रेसन र वायुमण्डल बनाउन तीव्र पुरुषार्थ गर, आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ। श्रेष्ठ वृत्तिबाट शक्तिशाली भाइब्रेसन र वायुमण्डल बनाउन तीव्र पुरुषार्थ गर, आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ। आज प्यार र शक्तिका सागर बापदादा आफ्ना स्नेही सिकिलधे अति प्रिय बच्चाहरूलाई भेट्नको लागि आउनुभएको छ। सबै बच्चाहरू पनि टाढा टाढाबाट स्नेहको आकर्षणले मिलन मनाउनको लागि आइपुगेका छौ। चाहे सन्मुख बसेका छौ, चाहे देश विदेशमा बसेर स्नेहको मिलन मनाइरहेका छौ। बापदादा चारैतिरका सर्वस्नेही सर्वसहयोगी साथी बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। आज बाबा विशेष गरेर आफ्ना स्नेही सिकिलदे अति प्रिय बच्चाहरूलाई भेट्नको लागि परमधामदेखि आउनुभएको छ र हामी बच्चाहरू पनि टाढा टाढाबाट बाबालाई भेट्नको लागि पुगेका थियौँ र चाहे देशमा, चाहे विदेशमा, चाहे सन्मुख, चाहे साधनको द्वारा जसरी भए पनि बाबा मिलन गर्ने बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। बाप दादाले देखिरहनु भएको छ, धेरैजसो बच्चाहरूको दिलमा एउटै सङ्कल्प छ, अब छिटोभन्दा छिटो बाबालाई प्रत्यक्ष गरौँ। बच्चाहरूको दिलमा भएको सङ्कल्पलाई बाबाले उजागर गर्नुहुन्छ। तिमी सबैले सोच्दछौ छिटो छिटो बाबाको प्रत्यक्षता गरौँ। बाबा भन्नुहुन्छ सबै बच्चाहरूको उमङ्ग धेरै राम्रो छ, तर पहिला आफूलाई बाबा समान सम्पन्न सम्पूर्ण बनाएर प्रत्यक्ष गरेपछि मात्र बाबालाई प्रत्यक्ष गर्न सक्नेछौ। त्यसैले बच्चाहरूले बाबासँग सोध्दछन् कहिले प्रत्यक्ष होला, र बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ तिमीहरूले बताऊ, तिमीहरूले कहिले स्वयंलाई बाबा समान प्रत्यक्ष गर्नेछौ? आफ्नो सम्पन्न बन्ने मिति निश्चित गरेका छौ? जसरी बच्चाहरूले बाबालाई घरिघरि सोध्दछन् बाबा प्रत्यक्षता कहिले हुन्छ, त्यसैगरी बाबाले पनि पटक पटक हामी बच्चाहरूलाई सोध्नुहुन्छ बच्चे तिमी कहिले बाबा समान बन्दछौ र बाबा समान बन्नेको मिति निश्चित गरेका छौ त? फरेनहरूले त भन्दछन् एक वर्ष पहिला नै मिति निश्चित गरिन्छ, त्यसैले आफू बाबा समान बन्ने मिति आपसमा मिटिङ गरेर निश्चित गरेका छौ। बाबा पुनः सोध्नुहुन्छ कहिले सम्पन्न बन्दछौ भनेर आपसमा सल्लाह गरेर मिति तोकेका छौ त? बाप दादाले देख्नुहुन्छ आजकल त हरेक वर्गका पनि मिटिङहरू धेरै हुन्छन्। डबल विदेशीहरूको मिटिङको विषयमा पनि बाप दादाले सुन्नुभयो, धेरै राम्रो लाग्यो। सबै मिटिङहरूको खबर बाप दादाको पासमा त पुगिहाल्छन्। त्यसैले बाप दादाले सोध्नुहुन्छ यसको मिति कहिले निश्चित गरेका छौ? जसरी अलग अलग विभागहरूको आफ्नो आफ्नो मिटिङ हुन्छ, त्यसै अनुसारको प्रोग्राम हुन्छ। धेरै राम्रो गरेका छौ, सेवा विस्तार भएको छ। ठिक त्यसरी नै आफूलाई सम्पन्न बनाउने मिटिङ पनि निश्चित गरेका छौ। के यो मिति ड्रामाले निश्चित गर्छ वा तिमीले निश्चित गर्नेछौ? कसले गर्छ? लक्ष्य त तिमीले राख्नै पर्छ र लक्ष्य धेरै राम्रो भन्दा राम्रो, बढिया भन्दा बढिया राखेका पनि छौ। अहिले केवल जस्तो लक्ष्य राखेका छौ त्यसै अनुसार लक्षण श्रेष्ठ लक्ष्य समान बनाउनु छ। अहिले लक्ष्य र लक्षणमा अन्तर छ। लक्ष्य र लक्षण समान भइसकेपछि यथार्थमा लक्ष्य प्राप्त हुनेछ।
सबै बच्चाहरूले अमृत बेला मिलन मनाउँदछन् र सङ्कल्प गर्छन्, त्यति बेला धेरै राम्रा सङ्कल्प गर्छन्। श्री बाबा भन्नुहुन्छ, तिमीले लक्ष्य राखेका छौ, तर तिम्रो लक्ष्य र लक्षणमा धेरै फरक देखिएको छ। यदि लक्षण लक्ष्य समान बन्यो भने बाबाको प्रत्यक्षता हुनेछ। त्यसमा पनि बच्चाहरूले अमृत बेला धेरै राम्रा राम्रा सङ्कल्प पनि गर्दछन्। बाप दादाले चारैतिरका हरेक बच्चाको रुहरिहान सुन्नुहुन्छ, धेरै सुन्दर कुरा गर्छन्, पुरुषार्थ पनि धेरै राम्रो गर्छन्, तर पुरुषार्थमा एक कुराको तीव्रता चाहिन्छ। पुरुषार्थ छ तर तीव्र पुरुषार्थ चाहिन्छ। तीव्रताको दृढता त्यसमा थप्नुपर्छ। बच्चाहरूले गरेको पुरुषार्थको गतिलाई बाबाले देख्नुभएको छ। भन्नुहुन्छ, बच्चे तिम्रो पुरुषार्थको गति अझ तीव्र गर। बाप दादाको हरेक बच्चाप्रति यही आश छ, समय अनुसार हरेक बच्चा तीव्र पुरुषार्थी बनुन्। समय जसरी अगाडि बढिरहेको छ त्यस्तै गरी तिमी बच्चाहरू पनि समयकै तालमेल मिलाएर अगाडि बढ, तीव्र पुरुषार्थी बन। चाहे नम्बरवार छन्, बाप दादालाई थाहा छ, तर नम्बरवारमा पनि सदा तीव्र पुरुषार्थ होस्, त्यसको आवश्यकता छ। समय सम्पन्न हुन तीव्रतासँग चलिरहेको छ, तर अहिले बच्चाहरूलाई बाबा समान बन्नु नै छ, यो पनि निश्चित नै छ, केवल यसमा तीव्रता चाहिन्छ। बाबा सम्झाउनुहुन्छ, बच्चे समय आफ्नै गति अनुसार आफ्नो सम्पन्नताको अवस्थामा पुग्दछ, परिवर्तनको अवस्थामा पुग्दछ र तिमी बच्चाहरू पनि समयको गति सँगसँगै आफूलाई पनि अगाडि बढाऊ, गति तीव्र गर। हरेकले आफूलाई चेक गर, म सदा तीव्र पुरुषार्थी हुँ, किनकि पुरुषार्थमा परीक्षा त धेरै आउँछन् नै र आउनु नै छ, तर तीव्र पुरुषार्थको लागि परीक्षामा पास हुने कुरा यति नै निश्चित छ कि तीव्र पुरुषार्थी परीक्षामा पास भइसकेको छ। श्री बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चे तिमी पुरुषार्थी हौ, पुरुषार्थ गर्ने क्रममा अलग अलग परीक्षाहरू आउँछन्, आउनु नै छ, तर तीव्र पुरुषार्थीको लागि सफलता पनि भइसकेको छ। माना तिमी परीक्षामा पास भइसकेका छौ, हुनु छ होइन, भइसकेको छ, यो निश्चित छ। सेवा पनि सबैले राम्रो रुचिले गरिरहेका छन्, तर बाप दादाले पहिला पनि भन्नुभएको छ, वर्तमान समय अनुसार एकै समयमा मनसा, वाचा र कर्मणा अर्थात् चालचलन र चेहराद्वारा तिनै प्रकारको सेवा चाहिन्छ। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमीले सेवा पनि धेरै गरेका छौ, तर समयको सँगसँगै मनसा, वाचा, कर्मणा, चालचलन अनि चेहरा यी सबै प्रकारले सँगसँगै सेवा गर। मनसाद्वारा अनुभव गराउनु, वाणीद्वारा ज्ञानको खजानाको परिचय गराउनु र चालचलन र चेहराद्वारा सम्पूर्ण योगी जीवनको यथार्थ रूपको अनुभव गराउनु। श्री बाबा भन्नुहुन्छ, बच्चे मनसाद्वारा अनुभव गराऊ, वाणीद्वारा ज्ञानको खजानाको परिचय गराऊ, चालचलन र चेहराद्वारा सम्पूर्ण योगी जीवनको यथार्थको अनुभव गराऊ। तिनै सेवा एकै समयमा गर्नु छ, सँगसँगै तिनै प्रकारको सेवा गर्नु छ, अलग अलग होइन। समय कम छ र सेवा अझ पनि धेरै गर्नु छ। बाप दादाले देख्नुभयो, सबैभन्दा सहज सेवाको साधन हो वृत्तिद्वारा वायुमण्डल बनाउनु र भाइब्रेसनद्वारा वायुमण्डल बनाउनु, किनकि वृत्ति सबैभन्दा तीक्ष्ण साधन हो, सबैभन्दा तीव्र गतिले प्रभाव पार्ने साधन हो वृत्ति। र वृत्तिले भाइब्रेसन बनाऊ, भाइब्रेसनले वायुमण्डल बनाऊ। जसरी साइन्सको रकेट तीव्र गतिमा जान्छ, त्यसैगरी तिम्रो रुहानी शुभ भावना, शुभकामनाको वृत्तिले सृष्टि, शुभकामनाको वृत्तिले दृष्टि र सृष्टिलाई परिवर्तन गरिदिन्छ। एक स्थानमा बसेर पनि वृत्तिद्वारा सेवा गर्न सक्छौ। सुनेको कुरा फेरि पनि बिर्सिन सकिन्छ, तर जुन वायुमण्डलको अनुभव हुन्छ त्यो बिर्सिँदैन।
जसरी मधुबनमा अनुभव गरेका छौ, त्यहाँ ब्रह्मा बाबाको कर्मभूमि, योग भूमि, चरित्र भूमिको वायुमण्डल छ। अहिलेसम्म पनि हरेकले त्यही वायुमण्डलको जुन अनुभव गर्छन् त्यो बिर्सिँदैनन्। श्री बाबा भन्नुहुन्छ, सुनेको कुरा बिर्सिन सकिन्छ तर अनुभव कहिले पनि बिर्सिँदैन। जसरी मधुबन ब्रह्मा बाबाको कर्मभूमि, तपस्या भूमि, चरित्र भूमि, योग भूमि हो, त्यहाँ हामी बच्चाहरू जाँदा त्यही अनुभव गर्छौँ, किनकि त्यहाँ ब्रह्मा बाबाको तपस्याले बनेको वायुमण्डल छ। ठिक त्यसरी नै हामी सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमीले पनि आफ्नो वृत्तिको द्वारा सेवा गर। वायुमण्डलको अनुभव दिलमा छापिन्छ। त्यसैले वाणीद्वारा ठुला ठुला प्रोग्राम त गर्छौँ नै, तर हरेकले आफ्नो श्रेष्ठ रुहानी वृत्तिबाट, भाइब्रेसनबाट वायुमण्डल बनाउनु छ। तर आफ्नो दिलमा, मनमा कसैप्रति पनि उल्टो वृत्तिको भाइब्रेसन नभएमा मात्र तिम्रो वृत्ति रुहानी र शक्तिशाली हुन्छ। श्री बाबा हामीलाई स्पष्ट सम्झाउनुहुन्छ, यदि तिम्रो दिलमा कसैको प्रति पनि उल्टो वृत्ति या भावना छैन भने मात्र तिम्रो आत्मिक वृत्ति शक्तिशाली बन्दछ, रुहानी वृत्ति शक्तिशाली बन्दछ। आफ्नो मनको वृत्ति सदा स्वच्छ होस्। तिम्रो मनमा चल्ने विचारहरू एक एक विचारहरू स्वच्छ होस्, श्रेष्ठ होस्। किनकि कुनै पनि आत्माप्रति यदि कुनै व्यर्थ वृत्ति वा ज्ञानको हिसाबले नेगेटिभ वृत्ति छ भने, नेगेटिभ अर्थात् किचडा, यदि मनमा किचडा छ भने शुभ वृत्तिबाट सेवा गर्न सक्दैनौ। यदि तिम्रो मनमा अशुभ विचार छ, कचडा छ भने तिमीले कसैलाई पनि मनबाट सेवा गर्न, शुभ वृत्तिबाट सेवा गर्न सक्ने छैनौ। त्यसैले पहिला आफूलाई चेक गर, मेरो मनको वृत्ति शुभ र रुहानी छ। नेगेटिभ वृत्तिलाई पनि आफ्नो शुभ भावना, शुभकामनाले त्यस नेगेटिभलाई पनि पोजिटिभमा परिवर्तन गर्न सक्छौ। किनकि नेगेटिभबाट आफ्नै मनमा हैरानी त हुन्छ नि, व्यर्थ विचार त चल्छन् नि। त्यसैले पहिला आफूलाई चेक गर, मेरो मनमा कुनै द्वन्द्व त छैन। बाबा भन्नुहुन्छ, आफूले आफैलाई चेक गर, आफ्नो परीक्षा आफै लिए, आफ्नो निरीक्षण आफैले गर, मेरो मनमा अशुद्ध विचार, अशुद्ध ख्यालात त छैनन्। बारम नम्बरवार त छन्, राम्रा पनि छन् भने साथमा विघ्नवाला पनि छन्, तर यो यस्तो छ, यो बुझ्नु राम्रो हो। जुन गलत छ त्यसलाई गलत बुझ्नु छ, जुन सही छ त्यसलाई सही बुझ्नु छ, तर दिलमा राख्नु छैन। अब सङ्गठनमा कति आत्माहरू नराम्रो स्वभावका पनि छन्, कति धेरै राम्रा स्वभावका पनि छन्। बाबा भन्नुहुन्छ नम्बर त छँदैछ, कोही अप्ठ्यारो पार्ने, विघ्न ल्याउने, झन् यज्ञलाई असुविधा हुने कर्म गर्ने आत्माहरू पनि छन्। बाबाले भन्नुभयो नराम्रोलाई नराम्रो छ र राम्रोलाई राम्रो छ भनेर बुझे तापनि फलानु नराम्रो छ, यो आत्मा नराम्रो छ भनेर दिलमा उसको अवगुण नराख। बुझ्नु अलग हो, नलेजफुल बन्नु राम्रो हो। गलतलाई गलत त भनिन्छ नि। कैयौँ बच्चाहरूले भन्दछन्, बाबा हजुरलाई थाहा छैन यिनी कस्ता छन्, हजुरले हेर्नुहोस् न अनि थाहा हुन्छ। बाबा मान्नुहुन्छ तिमीले भन्नु अघि नै मान्दछु कि यस्ता छन्, तर यस्ता कुराहरूलाई आफ्नो दिलमा वृत्तिमा राख्नाले स्वयं पनि त हैरान हुन्छौ। अब कति बच्चाहरूले भने बाबा हजुरलाई थाहै छैन यो आत्मा यस्तो छ। बाबाले भन्नुहुन्छ तिमीले भन्नुभन्दा पहिल्यै मलाई थाहा छ ऊ गलत छ, तर गलत छ भन्दैमा उसैको कुरालाई आफ्नो हृदयमा राख्नु ठिक हो त? गलतलाई आफ्नो हृदयमा ठाउँ दियौ भने तिमी आफै हैरान हुन्छौ। तर खराब चिज मनमा छ, दिलमा छ भने जसमा खराब चिज छ, व्यर्थ विचार छ, उनीहरू विश्व कल्याणकारी कसरी बन्छन्? खराब खराब हो भनेर जाने तापनि आफ्नो हृदयमा नराख। यदि राख्यौ भने विश्व कल्याण कसरी गर्छौ? तिमीहरू सबैको कर्तव्य के हो? कसैले भन्दछौ हामी लन्डनका कल्याणकारी हौँ, दिल्लीका कल्याणकारी हौँ, युपीका कल्याणकारी हौँ।
वा जहाँ पनि रहन्छौ ठिक छ, देश होइन भने केन्द्रका कल्याणकारी हौ। आफ्नो कर्तव्य सबैले यही बताउँदछन्, विश्व कल्याणकारी हौ। त्यसैले सबैको हौ, विश्व कल्याणकारी हौ। हौ भने हात उठाऊ। सबैले हात उठाए, विश्व कल्याणकारी, विश्व कल्याणकारी। अच्छा, त्यसैले मनमा कुनै पनि खराबी त छैन? यो सम्पूर्ण विश्वभर शुभ भावनाको प्रकम्पन फैलाउनको लागि बाबा भन्नुहुन्छ, तिम्रो मनमा कुनै पनि व्यर्थ विचार, कुनै पनि खराबी, कुनै पनि अशुद्धि, कसैको प्रति ईर्ष्या, द्वेष, नफरत, घृणाको भावना रहनु हुँदैन। यदि हृदयमा, तिम्रो मनमा अशुद्ध भाव छ भने तिमीले शुद्ध प्रकम्पन फैलाएर विश्व कल्याण गर्न सक्दैनौ। बुझ्नु अलग चिज हो, बुझ ठिकै छ, यो सही हो, यो गलत हो, तर मनमा नराख। मनमा वृत्ति राख्नाले दृष्टि र सृष्टि पनि परिवर्तन हुन्छ। तिम्रो मनमा जुन भावना छ त्यसै अनुसारको तिम्रो दृष्टि हुन्छ, त्यसै अनुसारको सृष्टि बन्दछ। बाप दादाले गृह कार्य दिनुभएको थियो। के दिनुभएको थियो? सबैलाई सहज पुरुषार्थ हो जुन सबैले गर्न सक्छन्। माताहरूले पनि गर्न सक्छन्, वृद्धहरूले पनि गर्न सक्छन्, युवाहरूले पनि गर्न सक्छन्, बच्चाहरूले पनि गर्न सक्छन्। त्यो यही विधि हो। केवल एक काम गर, कसैसँग पनि सम्पर्कमा आऊ, आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ। बाबाले हामी सबै ईश्वरीय विद्यार्थीहरूलाई होमवर्क दिनुभएको थियो। बच्चे, तिमी हर उमेरकोले हर अवस्थामा रहेकोले गर्न सक्छौ। त्यो कसैको पनि सम्पर्कमा आउँदा, कुनै पनि व्यक्तिसँग बोल्दा, उसँग व्यवहार गर्दा, लेनदेन गर्दा, देखभेट गर्दा हर कोहीलाई आफूले हृदयबाट आशीर्वाद देऊ र श्रेष्ठ कर्म गर्दै सबैलाई सहयोग गर्दै उनीहरूबाट पनि आशीर्वाद ल्याऊ। चाहे उनले श्राप दिन्छ तर तिमीले कोर्स गराउँछौ नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्ने, त्यसैले आफूलाई पनि त्यसै समयमा कोर्स गराऊ। चुनौती के छ? तिम्रो चुनौती हो प्रकृतिलाई पनि तमोगुणीबाट सतोगुणी बनाउनु नै छ। यो चुनौती हो नि। शिवबाबा भन्नुहुन्छ तिमीले संसारलाई च्यालेन्ज गरेका छौ नि, यो कलियुगी संसारलाई सतयुग बनाउने छौँ, तमोगुणी प्रकृतिलाई सतोगुणी बनाउने छौँ। जब यो पुरा संसारको अगाडि चुनौती दिएका छौ भने तिमीलाई अर्को कुनै पनि व्यक्तिले श्रापै दिए पनि, गलत व्यवहार गरे तापनि उसको त्यो गलत व्यवहारलाई हृदयमा नराख, उसलाई मनदेखि शुभभावना र आशीर्वाद देऊ। तिमीहरू सबैले यो चुनौती दिएका छौ। प्रकृतिलाई पनि सतोप्रधान बनाउनु छ, बनाउनु छ। शिर हल्लाऊ, हात हल्लाऊ, हेर देखासेखीमा नहल्लाऊ, दिलबाट हल्लाऊ, किनकि अब समयअनुसार वृत्तिबाट वायुमण्डल बनाउने तीव्र पुरुषार्थको आवश्यकता छ। त्यसैले वृत्तिमा अलिकति पनि किचडा छ भने बाबाले हामी सबै ब्राह्मण परिवारमा रहेका एक एक आत्माको हृदयलाई हेर्दै भन्नुभएको छ, तिम्रो दिलमा, तिम्रो हृदयमा थोरै मात्र पनि मैलो छ भने, किचडा छ भने वृत्तिबाट वायुमण्डल कसरी बनाउँछौ? तिम्रो आफ्नै भित्र मैलो छ भने अरूलाई शुद्ध कसरी बनाउँछौ? प्रकृतिसम्म तिम्रो भाइब्रेसन जानेछ, वाणी त जाँदैन, भाइब्रेसन जानेछ र भाइब्रेसन बन्छ वृत्तिबाट र भाइब्रेसनबाट वायुमण्डल बन्दछ। मधुबनमा पनि सबै एकै नासका त छैनन्, तर ब्रह्मा बाबा र अनन्य बच्चाहरूको वृत्तिद्वारा तीव्र पुरुषार्थद्वारा वायुमण्डल बनेको छ। शिव बाबा भन्नुहुन्छ मधुबनमा पनि सबै एकै प्रकारका बच्चाहरू त छैनन्, फेरि पनि ब्रह्मा बाबा अनि अनन्य बच्चाहरू, दादीजीहरू विशेष पुरुषार्थ गर्ने आत्माहरूको द्वारा तीव्र पुरुषार्थको वायुमण्डल बनेको छ। आज तिम्री दादी याद आइरहेकी छन्। दादीको विशेषता के देख्यौ? कसरी नियन्त्रण गरिन्? कहिल्यै पनि जस्तो सुकै वृत्तिवालाको कमी दादीले मनमा राखिनन्। बाबा विशेष गरेर बडी दादी प्रकाशमणि दादीजीलाई सम्झँदै हुनुहुन्छ। उनले यति ठुलो कारोबार कसरी गरिन्? कति धेरै आत्माहरूले समस्या ल्याए, तर कसैको पनि अशुभ, कसैको प्रति पनि अशुभ भाव राखिनन्, कसैको पनि अवगुणलाई मनमा राखिनन्, सबैको प्रति शुभ भावना राखिन्। दादीलाई हेर त भन्नुहुन्छ बाबा।
सबैलाई उमङ्ग दिलाइन्। तिम्री जगदम्बा माले वायुमण्डल बनाइन्। जान्दा जान्दै पनि आफ्नो वृत्ति सदा शुभ राखिन्, जसको वायुमण्डलको अनुभव तिमीहरू सबैले गरिरहेका छौ। चाहे फलो फादर हो, तर बाप दादा सदा भन्नुहुन्छ हरेकको विशेषतालाई जानेर त्यस विशेषतालाई आफ्नो बनाऊ। शिव बाबा आज मम्माको उदाहरण, दादीजीको उदाहरण दिँदै सम्झाउनुहुन्छ। मम्माले पनि यो आत्मामा यति अशुभ छ, यो कमजोरी छ भनेर जान्दा जान्दै पनि त्यो आत्माको प्रति शुभ भाव राख्नुभयो। दादीजीले पनि त्यसै गर्नुभयो, ब्रह्मा बाबाले पनि त्यसै गर्नुभयो। ठिक त्यसरी नै तिमी बच्चाहरूले पनि गर। हरेक बच्चामा यो नोट गर्नु, जो बापदादाका बच्चा बनेका छन् नि, एक एक बच्चामा चाहे तेस्रो नम्बर छ, तर यो ड्रामाको विशेषता छ, बापदादाको वरदान छ। सबै बच्चाहरूमा चाहे 99 गल्तीहरू पनि हुन्, तर एक विशेषता अवश्य छ। बाबा भन्नुहुन्छ तेस्रो श्रेणीको बच्चा जसमा धेरै अवगुण छ, 99% अवगुण छ भने पनि एक विशेषता अवश्य छ, जुन विशेषताबाट मेरो बाबा भन्ने हकदार बन्दछ। परवश छ तर बाबासँग प्यार अटुट छ। कमजोरी जीवनमा भएका, धेरै अवगुण पनि भएका र हैन, तर बाबालाई आफ्नो मान्ने बच्चाहरू, जसलाई देखेर बाबामा धेरै दया जन्मिन्छ। बाबाले भन्नुहुन्छ मेरो बच्चा हो, भले ऊ परवश छ, उसमा 99% अवगुण छन्, फेरि पनि ऊ मेरो बच्चा हो। उसले बाबालाई अटुट प्यार गरेको छ र बाबालाई मेरो बनाएको छ। त्यसैले बाप दादा अहिले समयको समीपता अनुसार हरेक जति पनि बाबाका स्थान छन्, चाहे गाउँमा छन्, चाहे ठुलो जोनमा छन्, सेन्टरहरूमा छन्, तर हरेक स्थान र साथीहरूमा श्रेष्ठ वृत्तिको वायुमण्डल आवश्यक छ। चाहे गाउँमा छौ, चाहे ठुलो बजारमा छौ, चाहे जोनमा छौ, चाहे पाठशालामा छौ, जहाँ छौ, तिमी सबैले आफ्नो आफ्नो हृदयबाट श्रेष्ठ वृत्तिको वायुमण्डल बनाउनेको आवश्यकता छ। यो विशेष कार्य गर। बस एक शब्द याद राख, यदि कसैले श्राप दियो भने पनि दिनेवाला को हो? के दिनेवाला लिनेवाला एक हुन्छ र दुई हुन्छन् नि? यदि कसैले तिमीलाई श्रापै दिए पनि दिनेवाला अलग हुन्छ, तिमी लिनेवाला अलग हुन्छौ। दिने एक, लिने एक, दुई हुन्छन् नि। यदि कसैले तिमीलाई कुनै खराब चिज दियो, तिमीले के गर्नेछौ? आफूसँग राख्छौ? यदि तिमीलाई कोही व्यक्तिले नराम्रो चिज ल्याएर दियो भने आफैसँग राख्छौ त? राख्दैनौ नि। वा फिर्ता गर्छौ वा फ्याँकिदिन्छौ कि दराजमा सम्हालेर राख्छौ? कसैले दुर्गन्धित चिज ल्याएर दियो, हैन, कामै नलाग्ने फोगरी चिज ल्याएर दियो भने तिमीले दराजमा लगेर सम्हालेर राख्छौ त? राख्दैनौ नि, फ्याँकिदिन्छौ नि। त्यस्तै हैन, त्यसैले दिलमा सम्हालेर नराख्नु, किनकि तिम्रो दिल बाप दादाको तख्त हो। अर्को कुनै पनि व्यक्तिको अवगुणलाई आफ्नो हृदयमा नराख, किनकि तिमीले आफ्नो हृदयमा बाबालाई बसाल्नु छ। त्यसैले एक शब्द अहिले मनमा पक्का याद गरिहाल, मुखमा होइन मनमा याद गर। आशीर्वाद दिनु छ, आशीर्वाद लिनु छ। कुनै पनि नेगेटिभ कुरा मनमा नराख। अच्छा, एक कानले सुन्यौ अर्को कानले निकाल्ने, त्यसो भए तिम्रो काम हो कि अर्काको काम हो? त्यसपछि नै विश्वमा आत्माहरूमा तीव्र गतिको सेवा वृत्तिबाट वायुमण्डल बनाउने सेवा गर्न सक्नेछौ। जब तिम्रो हृदयमा कुनै पनि अशुद्धि हुने छैन, तिमी पुरा शुद्ध सफा पवित्र हुनेछौ, आफ्नो हृदयमा शिव बाबालाई बसाउनेछौ, तब मात्र यो विश्वमा भाइब्रेसनबाट वृत्तिबाट सेवा गर्न सक्नेछौ। विश्व परिवर्तन गर्नु छ नि, त्यसैले के याद राख्नेछौ? याद राख्यौ मनबाट आशीर्वाद शब्द याद राख बस, किनकि तिम्रा जड चित्रले के दिन्छन्? आशीर्वाद दिन्छन् नि। मानिसहरू मन्दिरमा गए भने के माग्दछन्? आशीर्वाद माग्दछन् नि। आशीर्वाद मिल्छ, त्यसैले त आशीर्वाद माग्दछन्।
तिम्रा जड चित्रले अन्तिम जन्ममा पनि आशीर्वाद दिन्छन्, वृत्तिबाट उनीहरूका कामनाहरू पूरा गर्छन्। त्यसैले तिमी बारम्बार यस्तो आशीर्वाद दिने दाता बनेका छौ। त्यसैले त तिम्रा चित्रले पनि आजसम्म आशीर्वाद दिन्छन्। मानौ परवश आत्माहरूलाई यदि क्षमाको सागरका बच्चाले अलिकति क्षमा गरिदिए भने राम्रै हो नि। अब विकारको वश भएका, अवगुणको वश भएका परवश आत्माहरूलाई तिमी क्षमाको सागर परमात्माका बच्चाहरूले थोरै क्षमा गरिदियौ भने धेरै राम्रो भयो नि। त्यसैले तिमीहरू सबै क्षमाका मास्टर सागर हौ, हौ वा होइनौ? हौ नि? भन पहिला म यसमा हे अर्जुन बन, यस्तो वायुमण्डल बनाऊ जो कोही पनि अगाडि आओस् उसले केही न केही स्नेह लियोस्, सहयोग लियोस्, क्षमाको अनुभव गरोस्, हिम्मतको अनुभव गरोस्, सहयोगको अनुभव गरोस्, उमङ्ग उत्साहको अनुभव गरोस्। बाबा भन्नुहुन्छ तिमी यस्तो खालको व्यक्तित्व आफ्नो बनाऊ, तिम्रो अगाडि कुनै पनि व्यक्ति आउँदा उसले स्नेहको, सहयोगको, क्षमाको, हिम्मतको, हैन, कुनै न कुनै गुणको उसले अनुभव गरोस्। तिमीलाई देख्दा, तिमीसँग बातचित अनि व्यवहार गर्दा उसलाई हिम्मत बढोस्, उसलाई साहस बढोस्, उसको भित्र अनुभवहरू केही न केही होस्। यस्तो हुन सक्छ? तिमी त्यस्तो खालको व्यक्ति बन्न सक्छौ जो कि हर कोहीलाई हर समय दिइरहने? यस्तो हुन सक्छ? हुन सक्छ। पहिलो लाइनवाला हुन सक्छ? हात उठाऊ। पहिला गर्नुपर्छ, त्यसो भए सबैले गर्नेछौ, टिचरहरूले गर्नेछौ। बाबा विशेष गरी हैन मधुबन बाबा मिलनमा जो पहिलो लाइनमा बसेका महारथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई सोध्नुभयो पहिला तिमीले गर्नुपर्छ, अनि टिचरहरूलाई पनि सोध्नुभयो पहिला टिचरहरूले पनि गर्नुपर्छ। अच्छा, ठाउँ ठाउँबाट बच्चाहरूलाई इमेल र पत्र त आउँछन् नै, त्यसैले जसले पत्र पनि लेखेका छैनन् तर सङ्कल्प गरेका छन् भने सङ्कल्प गर्नेहरूको पनि याद प्यार बाप दादाको पासमा पुगेको छ। पत्र धेरै मिठा मिठा लेख्छन्, पत्र यस्ता लेख्छन् जसबाट लाग्छ यिनीहरू उमङ्ग उत्साहमा उडिरहन्छन्, फेरि पनि राम्रो छ। पत्र लेख्नाले आफूलाई बन्धनमा बाँध्दछन्, प्रतिज्ञा गर्दछन् नि। त्यसैले चारैतिरका आत्माहरू जसले जहाँ हेरिरहेका छौ वा सुनिरहेका छौ तिमीहरू सबैलाई पनि बाप दादाले सन्मुख रहनेहरूलाई भन्दा पनि पहिला याद प्यार दिइरहनु भएको छ। किनकि बाप दादालाई थाहा छ कहीँ कुनै टाइम छ, कहीँ कुनै टाइम छ, तर सबै बडो उत्साहले बसेका छौ, यादमा सुनिरहेका पनि छौ। बाबालाई कुनै बच्चाले कुन देशबाट कुनै समयमा हैन अलग अलग स्थानबाट अलग अलग माध्यमबाट हेरेका छन्, सुनेका छन्, सबैलाई बाबाले याद प्यार दिनुभयो। अच्छा, सबैले सङ्कल्प गरे तीव्र पुरुषार्थ गरेर नम्बर 1 बन्नु नै छ, गर्यौ? हात उठाऊ। अच्छा, अहिले टिचरहरूले उठाइरहेका छन्, पहिलो लाइन त छँदैछ नि, राम्रो छ। बाप दादाले यो पनि निर्देशन दिनुभयो, सारा दिनमा बीच बीचमा 5 मिनट मिल्यो भने पनि त्यस समयमा मनको एक्सर्साइज गर, किनकि आजकलको जमाना एक्सर्साइजको छ। त्यसैले 5 मिनटमा मनको एक्सर्साइज गर, मनलाई परमधाम लिएर आऊ, सूक्ष्म वतनमा फरिस्तापनलाई याद गर, फेरि पूज्य स्वरूप याद गर, फेरि ब्राह्मण स्वरूप याद गर, फेरि देवता स्वरूप याद गर। कति स्वरूप भए? 5 स्वरूप। बाबाले 5 स्वरूपको ड्रिल गराउनु भयो। तिमी ब्राह्मण स्वरूपबाट फरिस्ता स्वरूपमा आऊ, त्यसपछि देवता स्वरूपमा आऊ, अनि पूज्य स्वरूपमा आऊ। यसरी बाबाले हामीलाई 5 स्वरूपको अभ्यास गराउनुहुन्छ। त्यसैले 5 मिनटमा यो 5 को एक्सर्साइज गर र सारा दिनमा चल्दा फिर्दा पनि यो एक्सर्साइज गर्न सक्छौ। यसको लागि मैदान चाहिँदैन, दौडिनु छैन, न कुर्सी चाहिन्छ, न सिट चाहिन्छ, न मेसिन चाहिन्छ। यो मनै मनको एक्सर्साइज हो। यो जहाँ रहेर पनि जुनसुकै कर्म गर्दा पनि तिमी दिनभरको समयमा पनि बीचबीचमा गर्न सक्छौ। जसरी अरू एक्सर्साइज शरीरको लागि आवश्यक छ, त्यो ठिकै छ गर, त्यसको मनाइ छैन, तर यो मनको ड्रिल एक्सर्साइजले मनलाई सदा खुसी राख्नेछ। शरीरको स्वास्थ्यको लागि आवश्यक एक्सर्साइज गर्छौ त गर, तर मनको स्वास्थ्यको लागि पनि यो 5 स्वरूपको एक्सर्साइज पटक पटक गरिराख। उमङ्ग उत्साहमा राख्नेछ, उड्ती कलाको अनुभव गराउनेछ। त्यसैले अहिले भर्खरै यो ड्रिल सबैले सुरु गर, परमधामदेखि देवतासम्म। बाबाले तुरन्त सभाको बीचमा ड्रिल गराउनुभयो। अच्छा, चारैतिरका सदा आफ्नो वृत्तिबाट शक्तिशाली रुहानी वायुमण्डल बनाउने तीव्र पुरुषार्थी बच्चाहरूलाई सदा आफ्नो स्थान र स्थितिलाई शक्तिशाली भाइब्रेसनमा अनुभव गराउने दृढ सङ्कल्पवाला श्रेष्ठ आत्माहरूलाई सदा आशीर्वाद दिने र आशीर्वाद लिने रहमदिल आत्माहरूलाई सदा आफूलाई उड्ती कलाको अनुभव गर्ने डबल लाइट आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ विशाल बुद्धिद्वारा सङ्गठनको शक्तिलाई बढाउने सफलता स्वरूप भव। विशाल बुद्धिद्वारा सङ्गठनको शक्तिलाई बढाउने सफलता स्वरूप भव। विस्तारमा सङ्गठनको शक्तिलाई बढाउनु यो ब्राह्मण जीवनको पहिलो श्रेष्ठ कार्य हो। यसको लागि कुनै पनि कुरा बहुमतले प्रमाणित गर्छन् भने जहाँ बहुमत छ त्यहाँ म यही नै सङ्गठनको शक्तिलाई बढाउनु, यसमा यो बढाइ नदेखाऊ, मेरो विचार त धेरै राम्रो छ। हुन त जतिसुकै राम्रो होस्, तर जहाँ सङ्गठन टुट्छ त्यो राम्रो पनि साधारण हुनेछ। त्यस समयमा आफ्नो विचार त्याग्नु पर्यो भने पनि त्यागिदेऊ। त्यागमा नै भाग्य छ, यसबाट नै सफलता स्वरूप बन्नेछौ, समीप सम्बन्धमा आउनेछौ। बाबा भन्नुहुन्छ सङ्गठनमा चल्दा जहाँ बहुमत हुन्छ त्यसै अनुसार चल, सबैको राय सल्लाहले चल। मेरो विचार धेरै ठिक थियो भनेर नभन, तिम्रो विचार धेरै ठिक थियो तर धेरैलाई सन्तुष्टि मिलेन भने त्यो विचार त्यागिदेऊ। त्यागमा नै भाग्य छ, त्यसबाट तिमी सफल बन्न सक्नेछौ र सबैको सङ्गठन मजबुत बन्नेछ। स्लोगनमा छ सर्वसिद्धिहरू प्राप्त गर्नको लागि मनको एकाग्रतालाई बढाऊ। अव्यक्त इसारामा स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। विस्तारमा छ समय अनुसार अब एक साथ मनसा र वाचाको सेवा गर, तर वाचा सेवा सहज छ, मनसामा अटेन्सन दिने कुरा छ। त्यसैले सर्व आत्माहरूप्रति मनसामा शुभ भावना शुभकामनाको सङ्कल्प होस्, बोलीमा मधुरता, सन्तुष्टता, सरलताको नवीनता होस्, त्यसपछि सेवामा सहज सफलता मिल्दै जानेछ। मुख्य पोइन्टमा थियो श्रेष्ठ वृत्तिबाट शक्तिशाली भाइब्रेसन र वायुमण्डल बनाउन तीव्र पुरुषार्थ गर, आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। अच्छा, ओम शान्ति।